झन् गइदियो।
धेरै मान्छे तर्सिन्छ कि यिनीहरू। अब एउटा कम्पिटिसन जस्तो भयो, तपाईँ पनि उडाउनुहुन्छ, मैले पनि उडाउँछु, तपाईँको यति घन्टा उड्छ, मेरो यति घन्टा उड्छ, कसले जित्ने, त्यो पनि एउटा प्रतियोगिता जस्तो भइसकेपछि पनि त्यसमा अर्को एउटा रोमाञ्च थपिन जान्छ।
हो।
अब यहाँ चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा यिनीहरू उड्दाखेरि त म यिनीहरूलाई यहीँ नै राख्छु, यिनीहरूलाई दाना यहाँ खान दिने, पानी खान दिने, रेस्ट गर्ने, बन्द गर्ने, तलमाथि खेल्न पाउँछ। तर अब बढ्छ, जस्तै अब मानौँ 2 घन्टा 3 घन्टा 5 घन्टाभन्दा बढी। यो चाहिँ मेरो स्टक भालेहरू हो।
भाग लिनको लागि चाहिँ यो परेवाहरू चाहिँ योग्य छन् कि छैनन् सर?
2 वर्ष अगाडि म फर्स्ट भएको हो, यो त अवश्य पनि छन् होला। भने जस्तै अब उनीहरू एकदम उडेर थाकेको हुन्छ, झर्न सक्दैन, घर फर्किन सक्दैन, अब फर्क्यौँ इनर्जी नै हुँदैन, उनीहरू कहीँ गएर खस्छ अनि अरू कुनै चिजले पनि भेट्टाउने पनि चान्स हुन्छ, जस्तै बिरालो एकैले या मान्छेले नै पनि कुकुर बिरालोले पनि खाइदिने चान्स हुन्छ, त्यसरी पनि मान्छेहरूको लस भएको हुन्छ परेवाहरू।
हो।
तर ऊ शक्ति रहन्जेलसम्म घर फर्किने प्रयत्न चाहिँ गर्छ।
अरू उठ्छ होला सर?
नखोलिदिनु, त्यो बाहिर फेरि निक्लिन्छ, त्यो आफै आउँछ एकछिनमा। नझार्नु पाउने तिनीहरूलाई। आऊ अलिकति पछाडि जानु त बाबु। त्यो परेवा पाल्ने र परेवाको बिचको सम्बन्ध चाहिँ आमा र बच्चाको जस्तो सम्बन्ध हुन्छ भन्छु म, किनभने त्यो परेवा जन्मिँदादेखि नै हाम्रो आवाज त्यसले सुनिरहेको हुन्छ, भित्र गएर हामीले बोलिरहेको।
मान्य दर्शक महानुभावहरू नमस्कार। तपाईँहरूले विभिन्न ठाउँमा परेवा त देख्नु भएकै होला, तर व्यावसायिक रूपमा साथै सोखको रूपमा विभिन्न प्रजातिका परेवाहरू पालेर साथै त्यसलाई चाहिँ एउटा कम्पिटिसनमा लाने कुरा सुन्दा तपाईँलाई पनि एकदम रोचक लाग्न सक्छ। त्यही कुरा चाहिँ तपाईँहरूलाई आज हामी प्रस्तुत गर्दैछौँ। एकजना युवा व्यक्तित्वले चाहिँ विभिन्न प्रजातिका परेवाहरू पाल्नु भएको छ, धेरै सङ्ख्यामा पाल्नु भएको छ। साथै यो परेवालाई चाहिँ उहाँले समय समयमा कम्पिटिसनमा जुन एउटा उडानमा पनि लानुहुन्छ र पक्कै यो निकै रोचक कुरा पनि छ, यो एउटा निकै हिस्टोरिकल कुरा पनि छ। हिजो राजाको पालादेखि, हिजो इतिहासदेखि नै यो परेवाहरू चाहिँ विभिन्न खालका व्यक्तिहरूले पाल्दै आउनु भएको छ। यो निकै यो रोचक कुरा तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। हामीलाई आशा छ तपाईँहरूले पक्कै अन्त्यसम्म हेरिदिनु हुनुहुन्छ भन्ने मैले आशा राख्दै सर्वप्रथम हामीले यहाँ परेवा पाल्दै गर्नुभएका एकजना युवा व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, मेरो नाम सुभाष। परेवा पाल्न थालेको मैले लगभग 25 वर्ष हुन लाग्यो, सानो बाल्यकालदेखि नै पाल्दै आएको थिएँ। अहिले हामीले जस्तो जुन तरिकाले पालिरहेको छौँ, यो चाहिँ यो खेलमा जति सकिन्छ परेवाबाट राम्रो पर्फर्मेन्स लिनको लागि, उडान लिनको लागि त्योतर्फ ढल्किएर पालेको हो। त्यही भएर यो सोख अलिकति हामीले यसलाई कसरी भने परिष्कृत रूपमा लिएर गएको छौँ। जस्तै परेवा त नर्मली मान्छेहरूले पाल्दाखेरि एक जोडी दुई जोडी सोखको लागि पाल्ने, रङ यसलाई पाल्ने हुन्छ। हामीले चाहिँ उडान फोकस गरिसकेपछि हामी चाहिँ उडान जस्तै टुर्नामेन्ट मैले भने उहाँहरूले अघि भर्खर तपाईँले मेन्सन गर्नुभयो, टुर्नामेन्टमा उडाउनुको लागि या टुर्नामेन्टमा एउटा राम्रो फल पाउनुको लागि चाहिँ यिनीहरूले एउटा सर्टन स्ट्यान्डर्डमा राख्नुपर्ने हुन्छ। दाना पानीदेखि लिएर यिनीहरूको खानपिनदेखि लिएर बस्ने ठाउँ, सरसफाइ सबै कुरा एकदम ध्यान दिनुपर्ने भएको हुँदाखेरि चाहिँ यो खोर र यो सेटअप चाहिएको हो। सोखै हो यो, अरूभन्दा पनि सोख ठुलो कुरा हुँदो रहेछ। पन्जाबीमा सोख्दा कोही मूल नै भन्छन्, भने सोखको कुनै मूल्य छैन भन्छन् होइन, त्यही हो, त्यस्तै हो। एउटा रमाइलो लाग्ने खेल हो, यसमा लाग्दै जाँदा लाग्दै जाँदा यो पोइन्टसम्म आइपुग्यो।
परेवा नै चाहिँ किन पाल्नुभयो? सोख त भनिहाल्नुभयो, सोख बाहेक चाहिँ अन्य कुरा के के छन् यसका रोचक पक्षहरू चाहिँ?
यो परेवा पालकमा पाल्ने चिजमा दुई तिनवटा एकदम रोचक कुरा भनेको एउटा यो स्वतन्त्रताको प्रतीक हो परेवा भनेको। जस्तै अब तपाईँले पाल्नुभएको कुनै चिज खुला आकाशमा उड्छ, घन्टौँसम्म उड्छ, अनि तपाईँको मायाले फेरि फर्केर घरमा आउँछ भने त्यो त एउटा रमाइलो कुरा हो नि होइन र?
हो।
त्यो एउटा पनि परेवा पाल्ने मान्छेहरूलाई एउटा मनोरञ्जित गर्ने कुरा हो। त्योभन्दा बाहेक अब एउटा कम्पिटिसन जस्तो भयो, तपाईँ पनि उडाउनुहुन्छ, मैले पनि उडाउँछु, तपाईँको यति घन्टा उड्छ, मेरो यति घन्टा उड्छ, कसले जित्ने, त्यो पनि एउटा प्रतियोगिता जस्तो भइसकेपछि पनि त्यसमा अर्को एउटा रोमाञ्च थपिन जान्छ।
हो।
त्योभन्दा बाहेक पनि यसमा विभिन्न नस्लहरू छ, बाहिरबाट आउने नस्ल, कोसँग के नस्ल छ, त्यो भइसकेपछि यसमा केही न केही नयाँ भइ नै रहेको हुन्छ, एउटा ह्यापनिङ सोख हो। त्यही भएर पनि यो परेवा पाल्न एकदम रमाइलो छ।
यसलाई चाहिँ शान्तिको प्रतीक भनेर हामीले मान्छौँ र विशेष गरी जहाँ चाहिँ परेवा आउँछ त्यहाँ चाहिँ शान्ति हुन्छ।
मान्छ, हजुर हजुर।
साथै यो एउटा सञ्चारको काम पनि हिजोको दिनमा गर्दै आएको हामीलाई सर्वविदितै छ र त्यो सँगसँगै परेवा चाहिँ विशेष गरी यो परेवा चाहिँ कति किलोमिटरसम्म चाहिँ यो चाहिँ उड्दो रहेछ सर?
हो, यस्तो हुन्छ, हामीले पालेको जुन यो परेवा छ यसको नस्ललाई चाहिँ हाई फ्लायर भन्छ इङ्ग्लिसमा, हिन्दीमा चाहिँ गिरेबाज भन्छ। गिरेबाज भनेको चाहिँ गहिराइमा डुबेर उड्ने परेवालाई गिरेबाज भन्छ। जुन प्रश्न तपाईँले सोध्दै हुनुहुन्छ यो चाहिँ रेसरको लागि लागु हुन्छ। रेसर भन्ने परेवाहरू चाहिँ खुट्टामा चिठी पत्र लेखेर युद्धको दौरानमा यताउता गरेर मेसेजहरू आदान प्रदान गर्नको लागि प्रयोग गरिन्थ्यो। यो परेवा चाहिँ उडान हेर्नको लागि, यिनीहरू चाहिँ टाढा जाने भन्दा पनि सिधा घरभन्दा माथि जाने। नर्मली परेवा 2 देखि 2.5 किलोमिटर 3 किलोमिटरको रेन्जमा आँखाबाट अदृश्य हुन्छ, सिधा माथि गएपछि त्यतिमा हराउँछ। त्यो 3-4 किलोमिटरको रेन्जसम्म परेवा उड्छ भन्ने हाम्रो आँकडा छ। एक दुईचोटि युएसमा जिपिएस लगाएर पनि परेवा उडाउँदाखेरि नर्मली परेवा हराउँदाखेरि 3 किलोमिटर रेन्जमा परेवा हराएको छ। हराएको हुनाले आँखाले देखिएन, नाङ्गो आँखाले देखिएन, त्यतिसम्म रेन्जमा परेवा उड्दो रहेछ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ। तर त्यति माथि गइसकेपछि ऊ आफ्नो तरिकाले दायाँ बायाँ आफ्नो मन लागेर कावा खाँदा खाँदै उड्छ। जब थाक्छ अनि फेरि आफ्नो मालिक र घर सम्झेर फर्केर आउँछ।
भनेपछि निकै रोचक सोख, रोचक खालको चाहिँ विषयवस्तु पनि रहेको छ।
हजुर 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 हजुर।
कति सङ्ख्यामा चाहिँ परेवा छन् तपाईँसँग अहिले?
अहिले मसँग अलिकति कम छ, 100 110 चाहन्छन् होला। नर्मल्ली यो खोरमा म 100-150 जति राख्छु। यो वर्ष हाम्रो टुर्नामेन्ट नहुने, जस्तै कोरोना कारणले टुर्नामेन्ट नहुने हो भनेर हामीलाई सूचना सङ्घले सूचना दिइसकेपछि चाहिँ केही सङ्ख्या मैले घटाउनु पर्ने भएर मैले अलिकति उडाएपछि कस्तो छ भने हामी कहाँ चाहिँ सबैभन्दा उडानमा प्रब्लम चाहिँ बाज बोरीको छ।
हो।
बोरीले परेवा खान्छ। परेवाको प्राकृतिक दुश्मन भनेको बोरी हो। बोरीले परेवा खान्छ, उडाउँदै गएपछि परेवा घट्छ। त्यो मैले उडाउने क्रममा अलिअलि बोरीले पनि खाएर घट्यो। लगभग लगभग 50-60वटा परेवा यो वर्ष मैले उडाएकोमा लस भएको छ। त्योभन्दा बाहेक कहिलेकाहीँ हराउँछ भने जस्तै अब उनीहरू एकदम उडेर थाकेको हुन्छ, झर्न सक्दैन, घर फर्किन सक्दैन।
हो।
अब फर्क्यौँ इनर्जी नै हुँदैन, उनीहरू कहीँ गएर खस्छ अनि अरू कुनै चिजले पनि भेट्टाउने पनि चान्स हुन्छ, जस्तै बिरालो एकैले या मान्छेले नै पनि कुकुर बिरालोले पनि खाइदिने चान्स हुन्छ। त्यसरी पनि मान्छेहरूको लस भएको हुन्छ परेवाहरू। तर ऊ शक्ति रहन्जेलसम्म घर फर्किने प्रयत्न चाहिँ गर्छ परेवा। त्यसमा चाहिँ त्यो एउटा गुण चाहिँ अवश्य पनि हुन्छ।
तपाईँले नै यहीँ परेवा पालेर एकचोटि चाहिँ प्रथम हुनुभयो भन्नुभयो, खास त्यो अलिकता अनुभव सुनाइदिनु हामीलाई।
हजुर, पोहोरको उडानमा म प्रथम भएको थिएँ। यस्तो हुन्छ, म केही वर्ष पढाइको सिलसिलामा बाहिर गएको थिएँ। फर्केर आइसकेपछि अब होइन यहाँ पनि भाग लिन्छु। म उहाँ आउँदा पनि परेवाको सङ्घहरूमा आबद्ध थिएँ, यहाँ जानुभन्दा अगाडि पनि आबद्ध थिएँ। आइसकेपछि फेरि होइन अब म उडाउँछु भनेर यो खोर एउटा सेटअप बनाएँ मैले आउने बित्तिकै र केही परेवा पाल्न सुरु गरेँ। अनि त्यसपछि तिनीहरूलाई उडाएँ, टुर्नामेन्ट खेलेँ। त्यो वर्षको 19औँ परेवा उडान प्रतियोगिता थियो सायद। 19औँ परेवा उडान प्रतियोगितामा म फर्स्ट भएको थिएँ। हाम्रो टुर्नामेन्ट नेपाल परेवा उडान खेल सङ्घले गरेको टुर्नामेन्ट चाहिँ दुई चरणमा हुन्छ। पहिला एउटा सेलेक्सन राउन्ड हुन्छ, सेमी फाइनल, त्यसपछि फाइनल राउन्ड हुन्छ। सेमी फाइनलमा चाहिँ जति व्यक्तिहरूले उडाउनुहुन्छ त्यस व्यक्तिहरूलाई एउटा टाइसिट दिइन्छ। जस्तै 7 जनाको एक दिन, 8-10 जनाको अर्को दिन, 8-10 जनाको अर्को दिन गरेर उहाँहरूलाई पालो दिइन्छ। त्यसमध्येमा सबैभन्दा बढी उड्ने 6 जनाको चाहिँ एउटा फेरि फाइनल गेम हुन्छ। मेरो सेलेक्सन राउन्डमा म सेकेन्ड भएको थिएँ अनि फाइनल गेममा चाहिँ म फर्स्ट भएको थिएँ। एभरेजमा मेरो परेवाको उडान एउटा परेवाको 6 घन्टाको हाराहारीमा छ, 5 घन्टा 57 मिनट 58 मिनट त्यस्तोको रेन्जमा छ एभरेजमा त्यो टाइममा। तर यही भन्न सकिँदैन किनभने परेवा उडाउँदाखेरि चाहिँ उनीहरूको उडानमा दुई तिनवटा फ्याक्टरले असर गर्छ। एउटा त पानी, जस्तै यो बर्खा सिजन भयो यिनीहरू उड्न सक्दैन, पानी पऱ्यो भने चाँडै झरिन्छ। बाज बोरेर हटेपछि फेरि ज्यान बचाउनुलाई उनीहरू आउनै पऱ्यो। त्यस्तो कन्डिसनमा पनि अलिकति स्कोरहरू कम हुन जान्छ। कति कन्डिसन चाहिँ कुरा चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ, तर बाज बोरीको कन्डिसन या बादल पानीको कन्डिसन चाहिँ हाम्रो कन्ट्रोलमा रहँदैन। त्यही भएर यसमा यति नै आउँछ भनेर भन्न सकिँदैन। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा, म बाहिरको पनि धेरै परेवा पाल्ने मान्छेसँग कुरा गरिरहेको हुन्छु, अनि उहाँले मलाई भन्नुहुन्थ्यो कि परेवा पाल्नेमा एउटा एकदम रमाइलो कुरा के छ भने कोही मान्छेसँग एकदम धेरै पैसा होला तर पैसैको भरमा चाहिँ यो गेम जित्न कसैले पनि सक्दैन। परेवासँग माया छ भने मात्रै, एट्याचमेन्ट छ भने मात्रै त्यसले जित्न सक्छ भन्नुहुन्थ्यो। र त्यो केही हदसम्म मान्छु पनि, किनभने कहिलेकाहीँ एकदम नामै नसुनेको मान्छेहरूले पनि त्यो वर्ल्ड रेकर्डवाला ट्रफीहरू जितिरहेको हुन्छ। त्यही भएर जनावरसँग तपाईँलाई कति लगाव छ, तपाईँले आफ्नो परिवारलाई कति बुझ्नुहुन्छ, त्यसमा अनि त्यो अनुसार तपाईँले आफ्नो रेकर्ड ल्याउन सक्नुहुन्छ।
भनेपछि यहाँ धेरै प्रजातिको धेरै आकर्षक परेवाहरू हामीले देख्न पायौँ, दर्शकहरूलाई पनि हामीले देखाउन पायौँ होइन, एकदम खुसी पनि लाग्यो आज यहाँ आएर।
हजुर हजुर।
त्यो कारणले पनि यहाँ चाहिँ यहीँ स्वदेशी परेवा मात्रै छन् कि विदेशी परेवा पनि छन्?
अब यस्तो भयो, स्वदेशी भन्दा पनि अब यो केही समय अगाडि बाहिरबाट आएको होला। 20 वर्षमा त हाम्रो यहीँ नागरिकता पाउँछ कि यार, यिनीहरूले यहाँको नागरिकता पाउने बेला भइसक्यो। कति परेवाले
20 वर्ष होइन, अहिले सांसदमा त बिहा गर्ने साथै
पायो, त्योभन्दा बाहिरबाट इन्डियाबाट ल्याएर जोडी हाल्ने बित्तिकै पायो यहाँको परेवाले होइन।
जोडीहरू बित्तिकै नागरिकता पाउने।
कति परेवाहरू इन्डियाबाट धेरै समय अगाडि आएको पनि छ।
कति परेवाहरू इम्पोर्ट गरेर 2-3 वर्ष 4 वर्ष अगाडि इम्पोर्ट गर्नुभएको पनि थियो। एक दुईजना मान्छेहरूले यहाँ इम्पोर्ट लाइसेन्सै लिएर बकाइदा कर तिरेर बहराइनबाट परेवाहरू झिकाउनु भएको थियो। त्यो लटमा आएको परेवाहरू पनि छ। कति मान्छेहरू आफू बाहिर जाँदाखेरि अन्डाहरू त्यस्तो कुनै तरिकाले मिल्यो भने फेडेक्स गरेर हुन्छ, कसरी हुन्छ ल्याएर यहाँ ह्याच गराएर जमाउनु पनि भएको छ, निकाल्नु पनि भएको छ। यही परेवाहरू यहाँ जम्मा भएको हो। अब यहीँ प्रडक्सन भन्नाले अब नेपालमै प्रडक्सन भएको नस्ल यो चाहिँ एउटा एथलेटिक ब्रिड भएको भएर यहीँको लोकल परेवाले चाहिँ त्यो रेकर्ड ल्याउन सक्दैन, त्यो स्कोर ल्याउन सक्दैन। त्यही भएर हामीलाई नै त्यो उन्नत नस्ल नै चाहिएको हो। जस्तै अब गाई, नेपाली लोकल गाई पनि छ, हलिस्टन फ्रिजियन पनि बाहिरबाटै झिकाउनुपर्छ किन उसले बढी दुध दिन्छ हो।
हो हो हो।
अब परेवाको केसमा पनि त्यस्तै हो, धेरै उड्ने परे हामी बाहिरबाट झिकाएर भए पनि राम्रो पर्फर्मेन्स ल्याउन कोसिस गर्छौँ।
हामीले यो परेवा त हामीले यत्र त्यत्र सर्वत्रै ठाउँहरूमा देख्न पाउँछौँ, मन्दिरतिर, विभिन्न खालका चाहिँ सरकारी कार्यालयतिर।
छ छ छ छ
खास गरी त्यो बसन्तपुर यो पशुपतितिर पाउने परेवा र नि यहाँको परेवामा चाहिँ धेरै फरक छ।
परेवा छ।
खास के हो खास त्यहाँको परेवा र योमा के हो खास डिफ्रेन्स?
यस्तो प्रजाति भन्नाले अब त्यो साइन्टिफिक नेममा चाहिँ कोलोम्बिया लिभिया भन्छ, प्रजाति एउटै हो। जस्तै भुसे कुकुर पनि कुकुरै हो, जर्मन सेफर्ड पनि कुकुरै हो, सेन्ट बर्नार्ड पनि कुकुरै हो, चिवावा त्यो यत्रो सानो पनि कुकुरै हो। तर यिनीहरूको चाहिँ ओभर the time धेरै समयसम्म ब्रिडिङ गर्दै गर्दै नस्ल परिष्कृत गर्दै लगेको भएर आजको पोइन्टसम्म आएर यिनीहरू जुन ओरिजिनल फर्मको जुन तपाईँले मलेवा भन्नुभयो त्यो मलेवाभन्दा धेरै टाढा गइसकेको छ।
हो।
यिनीहरूको रङ रूप आकार प्रकार बानी व्यवहार धेरै कुरा यिनीहरू त्योसँग छोडिसकेको छ। जस्तै अब त्यो जङ्गली परेवा चाहिँ मान्छेभन्दा टाढा भाग्छ, यिनीहरू चाहिँ मान्छेको नजिक आउनु खोज्छ, त्यहाँ एउटा अलिकति फरक भएछ। त्योभन्दा बाहेक उड्ने तरिका, पखेटाको बनावट, बानी, रङ, यो सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै परिष्कृत हुँदै हुँदै यो पोइन्टसम्म आएको हो। फ्यामिली स्टार्टिङ चाहिँ एउटै हो। अझै पनि जङ्गली त्यो मलेवाले ल्याएर यिनीहरूसँग ब्रिड गराउनु भने ब्रिड गर्छ।
भनेपछि त्यो बसन्तपुरमा पाउने चाहिँ परेवा होइन त्यसो भने?
हामी त्यसलाई मलेवा भन्छौँ युजली। जङ्गली परेवालाई चाहिँ नेपाली हामी मलेवा भन्छौँ, त्यो चाहिँ मलेवा भए यिनीहरू चाहिँ परेवा, यिनीहरूलाई चाहिँ परेवा भन्छौँ हामी।
यो चाहिँ ओरिजिनल परेवा। भनेपछि यो
घरपालुवालाई परेवा भन्छौँ, जङ्गलीलाई मलेवा भन्छौँ।
भनेपछि निकै रमाइलो घरमै यसरी पाल्दै हुनुहुन्छ। यसका लागि केही लाइसेन्सहरू केही लिनुपर्ने रहेछ अहिले वर्तमान?
हजुर छैन छैन, परेवा पाल्नको लागि त अब परम्परागत रूपमा नेपालमा परेवा पाल्दै आएको हो। कति मान्छेहरूले धर्मसँग जोडेर पनि पाल्नुभएको छ, कति बुद्धिस्टहरूले घरमा राख्नु राम्रो हुन्छ भन्नुहुन्छ, कति मान्छेहरूले लक्ष्मीको वाहन भनेर पाल्नुभएको हुँदो रहेछ होइन। अनि त्योभन्दा बाहेक पनि घरमा परेवा जोर परेवा भयो भने साइत पर्छ भनेर पनि गाउँघरतिर पाल्ने चलन छ। अब त्यसको लागि लाइसेन्स चाहिएन। यो टुर्नामेन्ट खेल्नको लागि सङ्घमा आबद्ध हुनुपर्छ होइन। र चाहिँ तपाईँ म होइन उडाउँछु पर्फर्मेन्स देखाउँछु भन्नुहुन्छ भने नेपाल परेवा उडान खेल सङ्घ या कुनै क्लब, सानोतिनो क्लब छ भने क्लबमा आबद्ध हुनुपर्छ। आबद्ध भएर त्यसको सदस्यता लिइसकेपछि तपाईँले त्यहाँ उडाउनु पाउनुहुन्छ। तर यसको लागि लाइसेन्स भन्ने नै त छैन। तर अहिले नेपाल परेवा उडान खेल सङ्घ जुन चाहिँ अब परम्परागत खेलको हिसाबमा नेपाल खेलकुद परिषदमा दर्ता भएको छ, म पनि त्यसको कार्य समितिमा छु। हामीले चाहिँ परेवा उडाउनुको लागि चाहिँ सदस्यता अनिवार्य रूपमा लिनुपर्ने, 18 वर्ष नागरिकता एटलिस्ट नागरिकता भएको व्यक्तिले मात्र उडाउन पाउने, सानो व्यक्तिले भाग लिनु खोज्यो भने एकजना गार्जेन हुनुपर्छ भनेर हामी राखेको छौँ। त्योभन्दा बाहेक 7वटा परेवा कम्तीमा उडाइनु पर्ने रुल नियम छ।
अब यो एउटा सोख पनि भयो, यो एकदम राम्रो आकर्षक पनि छ, घरलाई सजावट पनि भयो।
हजुर हजुर
र अर्को कुरा एउटा व्यावसायिक रूपमा पालिसकेपछि कतिपयले व्यावसायिक नै पाल्नु भएको छ होला सम्भव, त्योबाट फाइदा चाहिँ के छ, कति मूल्य पर्छ एउटा परेवाको विशेष गरी?
छ छ छ अब नेपालमा आजसम्मको रेकर्ड केलाएर हेर्दाखेरि 1 लाख 1.25 लाखसम्मको परेवाहरू किनबेच भएको हामीलाई खबर आएको थियो। किनबेच गर्ने व्यक्तिहरूबाट सुन्नमा आएको हो होइन, जोडीको त्यतिसम्म किनबेच भएको थाहा छ। सस्तोमा त अब यो मासु खानको लागि पनि कति मान्छेले परेवा युज गरेर हुन्छ होइन, त्यो 100, 150, 200 रुपियाँ पनि किनबेच भइरहेको हुन्छ। तर यो पनि फेरि यस्तै कुरा हुन्छ कि नस्ल हेरिकन हुन्छ, राम्रो नस्लको बढी पैसा लाग्छ।
नस्ल भन्नाले त्यस्तो ब्रिड हो।
परेवाको जात, हजुर परेवाको आफ्नो पर्टिकुलर जात, राम्रो जात बाहिरबाट इम्पोर्ट भएको जात छ अथवा यहाँ कोहीसँग नभएको जात छ भने त्यो अटोमेटिकली अलिकति महँगो हुन जान्छ। नर्मल अब नउड्ने परेवाहरू, मासुको लागि पालिएको परेवाहरू सस्तो हुन्छ अवश्य पनि।
भनेपछि यो तपाईँले चाहिँ कतिसम्म बेच्नुहुन्छ त्यसरी? एकदम राम्रो राम्रो परेवा पनि हो।
मैले बेचेको छैन अहिले, म तुरुन्तै बेच्ने पक्षमा पनि छैन, किनभने मैले सोखको रूपमा पालेको हो। व्यावसायिकतिर जाँदाखेरि चाहिँ फेरि सोख खतम हुँदै जाला भन्ने पनि एउटा डर छ, किनभने अब भोलि धेरै धेरै पैसा अझै बेच्न मन लाग्ला, अझै बेचेर सिद्धिएला, सोख नरहला भनेर पनि मैले त गरेको छैन। तर मैले आफैले किन्दाखेरि 40-50 हजार 60 हजारसम्मको परेवा किनेको छु जोडीको, जोडी चाहिँ हजुर छ छ छ।
एउटै जोडीलाई चाहिँ 60सम्म किन्नु भएको भनेपछि कति लगानी गर्नुभएको छ यहाँनिर?
मैले यो खोर बनाउनको लागि सुरुमा खोर र भित्री सामानहरू चाइनाबाट मगाएको सामानहरू ओभरअल गर्दाखेरि 6 लाख जति पर्न आएको थियो सामान सरसामग्रीको।
अर्को थप।
अब परेवा त यो एक वर्ष एक जोडी किन्यो, अर्को वर्ष फेरि दुई चारवटा किन्यो गरेर त्यसको त हिसाब नै हुँदैन।
ए भनेपछि जोड्दै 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 गहना जोडा जसरी चाहिँ जोड्दै हुनुहुन्छ।
बिस्तारै बिस्तारै जोड्दै गएको, गहना जोडेको जस्तै हो भने ठ्याक्कै हो ल, गहना जोडेको जस्तै गरेर बिस्तारै जोड्दै गएको हो।
राम्रो खालको परेवा, अलि महँगो खालको परेवाको विशेषता चाहिँ के हो खास गरी?
यो चाहिँ कस्तो भने अब हामीले उडानलाई टार्गेट गरेर पालेको परेवा भएर राम्रो नस्लको परेवा चाहिँ धेरै बेरसम्म उड्न सक्छ, धेरै बेरसम्म उड्न सक्छ,
पातलो खालको चाहियो त भने जस्तो
स्टामिना हुन्छ। अब उसको फिजिक्सतिर जाँदाखेरि चाहिँ हामी नर्मली अलिकति ठुलो छाती, साइज चाहिँ नर्मली सानो, पखेटा खोल्दाखेरि टम्म पखेटा, किनभने अब हावा काट्न सक्नु पऱ्यो उड्नलाई त पखेटामा ग्याप छ भने धेरै बेर उड्न सक्दैन। अब पुच्छर चौडा भन्दा पनि पुच्छर चाहिँ हामी बन्द भएको खोज्छौँ, बन्द भन्नाले पुच्छर च्यापेर बस्ने, किनभने त्यो भयो भने चाहिँ परेवा उड्दाखेरि अलिकति रफ्तार आउँछ, बाजबोरीबाट बस्न सक्छ भन्छौँ। अलिकति उठेको जिउ, तपाईँले अब जस्तै मेरो परेवाको भिडियोहरू प्ले गर्नुभयो है, उठेको छाती भएको परेवाहरू चाहिँ चाँडै उड्छ, अरूभन्दा अलिकति बलियो हुन्छ भन्ने एउटा धारणा छ। त्यस्तो एउटा पर्टिकुलर स्ट्यान्स लुकको परेवा चाहिँ हामी खोज्छौँ र त्यो महँगो परेवाहरूमा त्यो आइडेन्टिटीहरू रहन्छ, मसिनो लामो चुचोहरू हुन्छ, त्यस्तो हुन्छ।
भनेपछि यहाँ अल टोटल कति लाखसम्मको परेवा होला तपाईँको अहिलेसम्म
अब त्यो आकलन गरेर एकदमै गाह्रो हुन्छ। अब फेरि परेवाको मूल्य भनेको बेच्ने र किन्ने बिच अनि त्यो फैसला हुने कुरा हो होइन, यति नै हुन्छ भन्ने छैन।
जोडिसक्नु भएको छ?
अब किन्ने मान्छेले कतिसम्म हाल्छ र बेच्ने मान्छेले कतिसम्म लिन्छ भन्ने कुरा हो। कति नै हुन्छ भने एक्ज्याक्ट यति नै यति नै फिगर राख्नु चाहिँ म पनि सक्दिनँ मेरो परेवामा।
अमूल्य नै छ जे होस्।
मेरो लागि अमूल्य नै छ यी परेवाहरू।
भनेपछि हामी लगभग अन्त्यमा छौँ सर, र परेवा पाल्नु भएको छ, यसको चाहिँ कतिसम्म बाँच्ने क्षमता हुन्छ भन्ने कुरा नि हुन्छ नि।
हजुर हजुर। परेवाको औसत आयु 14देखि 15 वर्ष हो। वर्ल्ड रेकर्डमा 31 वर्षको वर्ल्ड रेकर्ड छ। हामी कहाँ नेपालमा 18-19 वर्षसम्मको परेवाहरू पनि हामीले देखेको छौँ। एक दुईजना परेवा पाल्ने साथीहरूकोमा थियो र त्यो एज कसरी थाहा भयो भने एउटा पर्टिकुलर साल वर्षमा चाहिँ दुईजना बिचको कम्पिटिसनमा त्यो परेवा भाग लिएको रहेछ। त्यही भएर पनि यो सालमा यतिखेर उडेको थियो नि भनेर त्यो एउटा रेकर्ड जस्तो भयो त्यो परेवाको। 19 वर्षसम्म चाहिँ त्यो परेवा हामी कहाँ रहेको थियो। अन्त्यमा आउनुभयो भन्नुभयो नयाँ परेवा पाल्ने व्यक्तिहरू हुनुहुन्छ भने एउटा सानो मेसेज म हजुर हजुर
एउटा क्वेसन सोध्छु हजुरलाई, भन्नु न हजुरले।
नयाँ परेवा पाल्ने व्यक्तिहरू हुनुहुन्छ भने म भन्छु राम्रो सोख हो, पाल्नुहोस्। तपाईँहरूले यसलाई समय दिन सक्नुहुन्छ। एउटा मन भुलाउने एउटा राम्रो बाटो हो परेवा पालन भनेको, किनभने तपाईँको केही तनाव छ, केही प्रेसर छ, केही टेन्सन छ भने आफ्नो परेवा खोरमा गएर परेवा हेरेर रमेर मान्छेहरूले तनावहरू धेरै भुलाउन सक्ने एउटा वातावरण भएको छ। त्यही भएर त्यो गर्न सक्नुहुन्छ। परेवा पालकहरूलाई सहयोग गर्नलाई सङ्घ हमेसा तत्पर रहन्छ, सहयोग अवश्य पनि गर्नेछ। त्योभन्दा बाहेक अहिले त फेसबुक, युट्युबवाला प्लेटफर्महरूमा पनि म पर्सनली पनि धेरै भिडियोहरू मैले बनाएर हालिरहेको छु। नयाँ परेवा पाल्ने साथीहरूलाई सजिलो होस् भनेर भिडियोहरू पनि बनाएर बेला बेलामा हालिरहेको हुन्छु। जस्तै औषधि उपचारको कुरा भयो, भ्याक्सिनेसनको कुरा भयो, परेवाको ह्यान्डलिङ कसरी गर्ने, परेवाले के खाना दिने, के गर्दा ठिक के बेठिक, त्योभन्दा बाहेक केही प्रब्लम पऱ्यो भने नि हामीलाई कन्ट्याक्ट गर्नुभएको हुन्छ, सङ्घलाई या परेवा पाल्ने व्यक्तिहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ, हामी अवश्य पनि हेल्प गर्ने प्रयास गर्नेछौँ।
भनेपछि यसका लागि आहार चाहिँ कस्तो खालको आहारको चाहिन्छ यसको?
परेवालाई राम्रो हेल्थमा राख्ने हो भने मल्टिग्रेन भन्छौँ, जति सक्छ धेरै किसिमको दाना, अन्न, गेडागुडी, दालहरू मिसाएर खान दिनु राम्रो हुन्छ। एटलिस्ट 4-5 किसिमको, जस्तै चना भयो, मकै, तोरी, धान, गहुँ, जुनेलो, बाजरा, त्योभन्दा बाहेक कुखुराको पोल्ट्री प्यालेट पनि अलिअलि दिने चलन छ, त्योभन्दा बाहेक सर्स्यौँ, यस्तो कुराहरू मिसाएर दियो भने चाहिँ उनीहरू एउटा राम्रो हेल्थमा रहन्छ।
हो।
एकै किसिमको अनाज दिनुभन्दा यसरी मिसाएर दियो भने चाहिँ परेवा बलियो पनि रहन्छ, हेल्दी पनि रहन्छ।
जाँदा जाँदै जुन तपाईँले उडाउनुहुन्छ जुन धावक परेवा होइन, उडाउने परेवा चाहिँ कति समय लाग्छ तपाईँहरूलाई त्यो तयार पार्नका लागि चाहिँ?
हजुर हजुर। हामीलाई नर्मल्ली त्यो परेवाको नस्ल हेरेर हुन्छ। नर्मली चाँडै नै पिकअप गर्ने परेवाहरू अहिले नेपालमा पालिएको छ। धेरै बेरसम्म घोट्ने भन्दा मतलब उडाउनु नपर्ने परेवाहरू चाहिँ प्र्याक्टिसमा थोरै समयको प्र्याक्टिसमा धेरै उडान ल्याउन सक्ने परेवाहरू हामीले पाल्नु भएको छ। नर्मली 15 देखि 20 दिनको रेन्जमा चाहिँ परेवा रेडी हुन्छ।
अनि त्यति बेलासम्म चाहिँ तपाईँहरूको कुरा सबै बुझ्छ परेवा?
त्यति बेरसम्म कुरा बुझ्न चाहिँ हाम्रो यस्तो हुन्छ, परेवाको खोरमा गएर हामीले परेवालाई बोलाउने, कसैले आऊ आऊ भनेर बोलाउँछ, कसैले आहा भन्छ, कसैले सुसेल्छ।
हो।
त्यो परेवा पाल्ने र परेवाको बिचको सम्बन्ध चाहिँ आमा र बच्चाको जस्तो सम्बन्ध हुन्छ भन्छु म, किनभने त्यो परेवा जन्मिँदादेखि नै हाम्रो आवाज त्यसले सुनिरहेको हुन्छ, भित्र गएर हामीले बोलिरहेको। त्यही भएर भोलिको दिनमा हामीले ट्रेन गर्दाखेरि पनि त्यसले त्यो आवाजलाई चिनेर त्यही आवाजले रेस्पोन्ड गरिरहेको हुन्छ। त्यही भएर हामीलाई त्यो हाम्रो त्यो एउटा परेवासँग सम्बन्ध चाहिँ परेवा जन्मिनुभन्दा अगाडिदेखि नै भइसकेको हुन्छ।
ए
अन्डाबाट चुक्दादेखि नै त्यसले हाम्रो आवाज सुनिरहने, अनि बाहिर आइसकेपछि हामीले बोलाउँदाखेरि पनि त्यो आउने भएको चाहिँ त्यो एउटा चाहिँ त्यसैको कारणले गर्दाखेरि हो।
अँ।
नर्मली 15-20 दिनको रेन्जमा परेवाहरू रेडी हुन्छन्। त्यो भइसकेपछि मतलब उडान फर्ममा आउँछ। अनि अब फेरि यस्तो हुन्छ, कति परेवा 2 घन्टामा रोक्ला, कति परेवा 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 10 घन्टा, 11 घन्टा। अब त्यस अवश्य पनि 11-12 घन्टासम्म उड्ने परेवा अलिकति बढी समय लाग्छ त्यसलाई फर्ममा आउने, किनभने त्यो अनुसार उसको मसल डेभलप हुनु पऱ्यो, बलियो हुनु पऱ्यो, त्यही अनुसार लाग्छ।
हो। भनेपछि परेवा पालकहरूका लागि परेवा पाल्दाखेरि कस्तो खालको चुनौती आउँदो रहेछ खास गरी?
चुनौतीको हिसाबमा कुरा गर्दाखेरि नेपालको कन्टेक्समा अहिले दुई तिनवटा कन्डिसन एकदम चुनौती एकदम भयावहपूर्ण छ। स्पेसली बाजबोरीको सङ्ख्या एकदमै बढी छ काठमाडौँमा, किनभने हामीलाई 7वटा परेवा उडाउनुको लागि लगभग लगभग 100वटा परेवाबाट स्टार्ट गर्नुपर्छ। दिनको दुईवटा तिनवटा दुईवटा तिनवटा बोरीले खाइदिरहेको हुन्छ उनीहरूले। अब त्यो चाहिँ लसै चिल बा बोरी भनेको एक किसिमको सिकारी पन्छी हो जसले चाहिँ उडेर बाज भन्छौँ, बोरी भन्छौँ, जसले चाहिँ उड्दा उड्दै परेवालाई समातेर लिएर जान्छ।
भनेपछि त्यो चिल हो, चिल हो।
त्यो चाहिँ एउटा हामीलाई एकदम ठुलो लस हो। त्योभन्दा बाहेक काठमाडौँमा स्पेसली दानाको, राम्रो दानाको अभाव छ, सफा दाना पाइँदैन, विषादी मिलेको दाना आउँछ, त्योले खाइसकेपछि परेवा बिरामी हुन्छ। अनि फेरि बाहिरभन्दा काठमाडौँमा दाना पनि एकदम महँगो छ, त्यो पनि परेवा पालकलाई चुनौती हो। काठमाडौँको कुरा गर्छु म, किनभने धेरै जस्तो नेपालमा परेवा पाल्ने सोख काठमाडौँ केन्द्रित छ।
हो।
काठमाडौँमा स्पेसली प्रदूषण पनि एउटा ठुलो प्रब्लम हो, किनभने माथि उड्नुपर्ने हुन्छ उनीहरूलाई, हावापानी अलिकति दूषित छ, त्यसले गर्दा पनि अलिकति गाह्रो छ। यिनै कुराहरू हुन् चुनौतीको रूपमा अहिले परेवा पालकहरूले फेस गरिरहेको कुराहरू।
यसका लागि सरकारले ध्यान दिएको वा दिनुपर्ने केही कुरा छ?
सरकारले भन्दा पनि नेपाल खेलकुद परिषदले अहिले रिसेन्टली आएर हाम्रो परेवा उडान खेल सङ्घ भनेर जब खेलकुद परिषदमा दर्ता गरिदियो, अलिअलि बजेट विनियोजन गरिदिएको छ। तपाईँहरू गेम गर्नुहोस्, हामी हेल्प गर्छौँ। अझ अस्ति लास्ट टाइमको खेलकुद परिषदको सचिवजीले चाहिँ केसम्म भन्नुभएको थियो भने बाहिर गएर बाहिरको खेलसँग समन्वय गर्न सक्नुहुन्छ भने पनि हामी ओपन छौँ, एउटा केही खाका बनाउनुहोस्। उहाँहरू अलिकति पोजिटिभ हुनुभएको छ अहिले आएर। बिस्तारै अब केही परिवर्तन हुँदै जान्छ भन्ने हाम्रो आशा छ।
जाँदा जाँदै तपाईँको टी सर्टले पनि हाम्रो दर्शकलाई अलिकति ध्यान केन्द्रित गर्न सक्छ।
मेरो गजबको सोख
मेरो गजबको सोख यो पनि अलिकति बताइदिनु टी सर्ट के हो?
यस्तो थियो, यो हाम्रो परेवा पाल्ने दुई चारजना साथीहरू हामी बसेर कुरा गरेको बेलामा एउटा टी सर्ट बनाउनु पऱ्यो परेवा पाल्ने साथीहरूको लागि भनेर एउटा हाम्रो सङ्घको टी सर्ट बनाउनु लागेको थियौँ, नेपाल परेवा उडान खेल सङ्घ भनेर।
हो।
त्यो बनाउँदा बनाउँदै हामी दुई चारजना साथी जुन बनाउन लागिरहेको थियौँ, होइन हामी पनि एउटा बनाउँ न, हाम्रो यो सोख त गजबको छ, केही बनाऊ भनेर हामी चार पाँचजना साथीहरूले एउटा टी सर्ट बनाएको थियौँ, एउटै डिजाइनको बनाएर अनि यो टेम्प्लेट बनाएर मैले प्रिन्ट गरेको थिएँ। अनि मैले युट्युबको भिडियोहरू बनाउँदाखेरि नि यही टी सर्ट लगाएर पेस गरिरहेको हुन्छु।
भनेपछि तपाईँको फेसबुक युट्युबमा चाहिँ के गर्दा सर्च गर्दा भेटिन्छ?
युट्युबमा गएर तपाईँले टिप्लस नेपाल या सुभाष पौडेल भनेर सर्च गर्नुभयो भने अवश्य पनि भिडियोहरू खुल्छ, नेपाली भाषामा पनि छ। अनि रिसेन्टली अहिले आएर मैले हिन्दीहरूमा पनि बनाइरहेको छु। हिन्दीमा चाहिँ किनभने यो परेवा हामी जुन हाई फ्लायर भनेर पालिरहेको छौँ, यो चाहिँ साउथ एसियामा धेरै पपुलर गेम हो। जस्तै नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यो कन्ट्रीहरूमा एकदम, अनि यो सबै ठाउँको एउटा कमन भाषा चाहिँ हिन्दी हुन गयो, किनभने नेपालीले पनि हिन्दी बुझिहाल्छ, बाहिरको पाकिस्तानको मान्छेले बुझ्छ, इन्डियाकोले पनि बुझ्छ।
हो।
त्यही भएर मैले चाहिँ अहिले एउटा के च्यानल बनाएको के गरिरहेको छु भने नेपालको परेवा विदेशीहरूलाई देखाउनको लागि यहाँ हामीसँग यतिसम्म छ भनेर देखाउन है हिन्दी युज गरेर चाहिँ परेवा देखाइरहेको छु। त्योभन्दा बाहेक अलावा परेवा पाल्ने नेपालीहरूको लागि पनि मैले धेरै भिडियो बनाएको छु। परेवाको पालन पोषण कसरी गर्ने, कुन कुन रोग लाग्छ, रोगमा के औषधि गर्ने, के गर्ने के नगर्ने भनेर पनि धेरै बनाएको छु। युट्युबमा भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ।
जाँदा जाँदै एकदमै अन्त्यमा छ, योबाट पनि फाइदा पनि लिनु पर्यो होला, यो सोख त भइहाल्यो, सँगसँगै व्यावसायिक रूपमा गर्ने साथीहरूका लागि त यो फाइदाको कुरा पनि रहन्छ।
हजुर हजुर छ हजुर।
कति कमाउन सकिँदो रहेछ यसबाट चाहिँ?
अब अफिसियली भन्दा पनि अनअफिसियली एक दुईजना साथीभाइहरूले चाहिँ परेवा उहाँहरूले राम्रैसँग इन्भेस्ट पनि धेरै गर्नुभयो, खरिद बिक्री खरिद गर्नुभयो, अलिअलि बिक्री पनि गर्नुभएको छ।
इम्पोर्टै गर्नुभएको।
म अब वार्षिक रूपमा 6-7 लाख 6-7 लाख 8 लाखसम्मको परेवाको व्यापार गर्ने साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरूले त्यो अनुसार आफूले पनि धेरै खर्च गरेर मिहिनेत गर्नुभएको थियो, त्यतिसम्म गर्न सकिन्छ आरामले छतमै बसेर, आफ्नै घरमा आफ्नै छतमा त्यसरी हाँसा गर्न सकिन्छ, अवश्य पनि सकिन्छ।
आफ्नै घरमा आनन्दले छतमै बसेपछि त्यति गर्न सकिँदो रहेछ। यो गजबको सोख छ र यो एउटा रोचक कुरा पनि छ, इतिहाससँग जोडेको कुरा पनि छ।
हजुर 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 हजुर
पक्कै हामीलाई यो बारेमा विशेष जानकारी गराइदिनु भयो सुभाषजी, यसका लागि एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद। Thank you so much.